Welcome back. Hello everyone, म चाहिँ श्रव्य भट्टराई। के अरे, म अगाडिको भिडियोमा आएको थिएँ अनि यो भिडियोमा चाहिँ म आफ्नो भिजा इन्टरभ्यूको एक्सपिरियन्स बताउन गइरहेको छु, which was quite amazing, something I didn't expect. So सुरु नै गर्नुपर्दा चाहिँ अब म चाहिँ बिहानदेखिको केही नै भन्दिनँ, तर म चाहिँ ठ्याक्क इन्टरभ्यू लाइक एम्बेसी छिरेदेखिको भन्छु। एम्बेसी छिरेँ, एम्बेसी छिरेपछि एम्बेसीभित्र I guess एउटा बिल्डिङमा सेक्युरिटी चेक हुन्छ अनि अर्को बिल्डिङमा गएपछि मात्रै इन्टरभ्यू हुन्छ। सो सुरुको सेक्युरिटी चेक भइहाल्यो अनि अर्को बिल्डिङमा गएँ। अर्को बिल्डिङमा चाहिँ मैले चाहिँ खत्रै केही हुन्छ सोचेको थिएँ, अलिकति मोडर्न समथिङ, तर त्यो ब्याङ्कहरूमा आफ्नो पैसा डिपोजिट गर्नुपर्ने बेला बसेको लाइन जस्तो हुँदो रहेछ। सो त्यस्तोमा बसेँ अनि मेरो पालो आयो। मेरो चाहिँ चाइनिज भिओ थियो, चाइनिज भिजा अफिसर। अनि चाइनिज भिजा अफिसरको चाहिँ त्यति बेला मार्केटमा हल्का स्केरी, रुथलेस होइन, आवाज नबुझिने भन्ने इमेज थियो। भर्खर भर्खर आएको थियो। सो she was अलि बेसी नै त्यो के भन्ने, अलिकति इन्ट्रेस्टेड भनौँ न स्टुडेन्टहरूमा। अनि गएँ मैले ठ्याक्क इन्टरभ्यूभन्दा अगाडिको 15 दिन चाहिँ एउटा कन्सल्टेन्सी गएको थिएँ। I will not say the name, तर एउटा कन्सल्टेन्सी गएको थिएँ। त्यो कन्सल्टेन्सीमा चाहिँ मलाई प्र्याक्टिस गराएको थियो, प्र्याक्टिस, तर त्यस्तो केही प्र्याक्टिस चाहिँ थिएन। अनि त्यहाँनिर चाहिँ सबै क्वेसनको लागि प्रिपेयर गराउँथ्यो, तर एन्सर चाहिँ उनीहरूले भनेअनुसारको हुन्थ्यो क्या। अनि म गएको थिएँ, बसेको थिएँ। मलाई सुरुमा के क्वेसन सोध्यो भन्दाखेरि, ओके वाट्स your name भन्यो, श्रव्य भट्टराई भन्यो। अनि त्यसपछि वाट्स your के अरे, which university are you going भन्यो। मैले युनिभर्सिटी अफ साउदर्न मिसिसिपी भनेँ। अनि why are you going to that university भन्यो। त्यो चाहिँ मलाई किन चुज गरिस् भनेर सोधेको थियो। अनि मलाई चाहिँ एन्सर घोकेको थिएँ अनि मैले घोकेको एन्सर दिन थालेँ, University of Southern Mississippi integrate subjects like दिन थालेको थिएँ। अनि मलाई चाहिँ oh boy, don't give me your mugged up answer or I will throw you out भन्यो। हाँस उठ्यो। त्यो भनेपछि हल्का ल अब चाहिँ म जे भन्न पनि पाउँछु, तर अनेस्टली भन्नु पऱ्यो, यसले मलाई मेरो बारेमा बुझ्न खोजिरहेको छ जस्तो लाग्न थाल्यो। नभए चाहिँ मलाई एकदम नै स्केरी लागेको थियो। मलाई चाहिँ एकदम पर्फेक्ट हुनुपर्छ, पर्फेक्ट भएन भने चाहिँ निकालिदिन्छ भन्ने एउटा कन्सेप्ट हाल्दा थियो कन्सल्टेन्सीहरूले, साथीभाइहरूले कुरा सुन्दाखेरि। अनि त्यसपछि मैले चाहिँ त्यसपछि मेरो प्रोफेसरहरू राम्रो छ भन्न थालेको थिएँ। अनि मलाई चाहिँ तेरो स्कलरसिप राम्रो रहेछ, स्कलरसिपले गर्दा पनि त होला नि भनेर यसरी देखायो त्यसले। अनि मैले अँ मेरो स्कलरसिपले गर्दा, अँ स्कलरसिपले पनि राम्रो छ भने। सेकेन्ड क्वेसन चाहिँ के थियो भन्दाखेरि, सेकेन्ड क्वेसन, अनि त्यसपछि सेकेन्ड क्वेसनको पालो आयो। सेकेन्डमा चाहिँ मलाई के सोध्यो भन्दाखेरि के अरे, तैँले किन यो मेजर चुज गरे हो भनेर सोधेको थियो। अनि मैले चाहिँ when I was a child I was interested back in my eighth grade भने। अनि एथ ग्रेड सुन्ने बित्तिकै eighth grade, okay show me your school transcript भन्यो। अनि त्यसपछि स्कुल ट्रान्सक्रिप्ट दिँदाखेरि ठ्याक्क आइएल्सको पनि पेपर मेरो हातमा थियो। अनि should I give you my IELTS report as well भनेर भनेको थिएँ। Yeah sure thing, bring it भन्यो। अनि त्यसपछि दिएँ, दिएर यसो हेऱ्यो लाइक के छ कसो छ, मेरो सबै नै राम्रो थियो। सो त्यसमा चाहिँ खासै मलाई केही नि क्वेसन गरेन। त्यसको चाहिँ मैले चाहिँ टेन्थको, इलेभेन्थको, टुवेल्थको ट्रान्सक्रिप्ट लगाएको थिएँ अनि एसएटी र आइएल्स लगाएको थिएँ। मेरो टेन्थ, इलेभेन्थ, टुवेल्थमा चाहिँ टेन्थमा 4, इलेभेन्थमा 3.95 अनि टुवेल्थमा 3.86 आएको थियो। अनि त्यसपछि मेरो एसएटीमा 1490 आएको थियो अनि त्यसपछि आइएल्समा 8 आएको थियो। सो प्रब्लली त्यसले गर्दा नि इम्प्रेस भयो होला भिओ। अनि त्यसपछि मलाई के सोध्यो भन्दाखेरि मेरो सब्जेक्टमा चाहिँ के के हुन्छ त पढ्नुपर्ने कुराहरू भनेर सोध्न थाल्यो कम्प्युटर इन्जिनियरिङमा। म चाहिँ त्यति बेला चाहिँ ब्ल्याङ्क भएँ, मैले अलिकति घोकेको थिएँ। सबैभन्दा ठुलो मिस्टेक चाहिँ घोक्नु हो। सो प्लिज घोकेर चाहिँ नजाऊ इन्टरभ्यूमा जाँदाखेरि। मैले घोकेको थिएँ अनि मैले घोकेको सब बिर्सेँ। म त अब बेसिक हुन्छ नि कम्प्युटरको, हार्डवेयर भने अनि सफ्टवेयर भने, अनि केही नआएर इनपुट प्रोसेसिङ भने, इनपुट प्रोसेसिङ आउटपुटबाट इनपुट प्रोसेसिङ लिएर अनि आउटपुट प्रोसेसिङ भन्ने भिओले खै सुनिदियो। अनि त्यसपछि मलाई तेरो फादर स्पोन्सर रहेछ, तेरो फादरले के गर्छ भनेर सोध्यो।
मैले मेरो फादर चाहिँ मार्केटिङ डिरेक्टर हो रेस्पेक्टिभ कम्पनीको भन्ने। अनि त्यसपछि ओके भन्यो। अनि त्यसपछि तँलाई दिउँ न त जस्तो गरेर ग्रिन स्लिप दियो, कङ्ग्रेचुलेसन्स चाहिँ भनेन। अनि त्यतिमा मेरो इन्टरभ्यू सक्यो। सो म चाहिँ के भन्छु भन्दाखेरि कि टेकआउट चाहिँ के लिनु भन्दाखेरि मेरो इन्टायर एक्सपिरियन्सबाट, नट कि त्यो ए राम्रो स्कोर भयो भने त केही भनेर रहेछ, त्योभन्दा नि कि टेकआउट चाहिँ के हुनसक्छ भन्दाखेरि आफू जति अनेस्ट भएर एन्सर दियो अनि त्यसपछि जति आफूले रिजनेबल एन्सर दियो, त्यति चाहिँ आफ्नो भिजा आउने प्रोभाबिलिटी हाई हुन्छ। अनि त्यसपछि आफू कहाँ गइरहेको छु, आफू के पढ्न गइरहेको छु अनि किन पढिरहेको छु नबुझिकन यत्तिकै तुक्कामा गरेको हो भने चाहिँ भिजा लाग्ने चान्सेस झ्याप्पै घट्छ। त्यसले क्वेसन सोद्धाखेरि मैले केही न केही एन्सर दिनुपर्छ यस, तर त्यो एन्सर चाहिँ अलरेडी लेखिसकेको हुनु भएन कि त्यहीँनिर झ्याप्प ए अँ यस्तो भएको थियो नि, कन्भर्सेसन हो, जसरी कन्भर्सेसन होल्ड गर्न सक्यो भने चाहिँ भिजा ढुक्क हो। नभए चाहिँ आफ्नो कम्युनिकेसन स्किल्समा मात्र वर्क गऱ्यो भने पनि भिजा लाग्छ। त्यो कन्सल्टेन्सी गएर एन्सर घोकेर हुन्छ नि, मेरो मक इन्टरभ्यू लिइदेऊ न प्लिज, त्यस्तोले चाहिँ हल्का मलाई चाहिँ हेल्प गरेको देखेन, लागेन। सो त्यही हो, त्योभन्दा बेसी युएसए आऊ भाइ बहिनीहरू, राम्रो छ, अपर्च्युनिटी छ, that's all.
Thank you so much, guys, for watching. Have a nice day. Bye bye.